ठाउँमा हामीले जुन तरिकाले चाहिँ खोजी कार्य गरिरहेको छ त्यो पक्कै पनि पर्याप्त भने पक्कै छैन। जुन यो पानीको बहाव उत्तिकै मात्रामा रहनु र त्यस्तै यो पानी धमिलो भएको कारणले गर्दाखेरि पनि खोजी कार्य त्यति प्रभावकारी हुन नसकेको कारणले गर्दाखेरि पनि जो बेपत्ता भइरहेका छन् उनीहरूको आफन्तले त्यो केही बेर यो तरिका जुन अप्नाइरहेको छ यो पर्याप्त छैन भनेर केही बेर मुगलिन नारायणघाट सडक खण्ड पनि अवरुद्ध गर्ने प्रयास गरिएको थियो। तर यो उनीहरूले चाहिँ के भनिरहेका छन् भने हेलिकप्टरको प्रयोग गरेर अथवा विदेशबाट भए पनि यस्तो वियोगको बेलामा, यस्तो दुर्घटनाको बेलामा चाहिँ खोजी कार्य गर्नको लागि अन्य ठाउँबाट भए पनि विभिन्न उपकरणहरू, विभिन्न तरिकाहरूबाट चाहिँ खोजी कार्य गरिनुपर्छ भन्ने माग राख्दै उनीहरूले चाहिँ भोलिको दिनमा चाहिँ अन्य तरिकाको अन्य थप सामग्रीहरूको प्रयोग गरेर चाहिँ खोजी कार्य गर्नको लागि पनि अनुरोध गरिएको अवस्था हो। र सुशील, हामीले भन्नुपर्छ जुन यो ठाउँमा चाहिँ दुर्घटना भएको छ त्यो ठाउँमा धेरै पटक नै सवारी साधनहरू त्रिशुलीमा खसेर बेपत्ता बनाएको अवस्था छ। त्यसै कारणले गर्दाखेरि यस्ता ठाउँहरूमा यसरी दुर्घटना पटक पटक भइराख्ने, तर खोजी कार्यको लागि चाहिँ केही दिन खोजेको जस्तो गरे, त्यसपछि चाहिँ त्यसलाई वास्ता नगर्ने कारणले गर्दाखेरि पनि यस्तो किसिमको घटना हुँदाखेरि सरकारले यसलाई ध्यान नदिँदाखेरि यस्तो किसिमको समस्या भइरहेको हो। सुशील, हामीले केही वर्ष अगाडिको फेरि एकचोटि जानकारी गराउन चाहन्छौँ। यो जुन मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत यो काली खोलामा जुन 5-7 वर्ष अगाडिको घटना हो, यो मुगलिन इलाका प्रहरी कार्यालय मुगलिनका 4जना प्रहरी जवानहरू उद्धार गर्न खटिएका जुन पहिरो खसेको खबर पाउनु बित्तिकै उहाँहरू उद्धार गर्नको लागि चाहिँ पहिरो गएको क्षेत्रमा जानुभएको थियो। त्यो बेलामा चाहिँ पहिरोले जसरी हिजोको दिनमा दुईवटा बस त्रिशुली नदीमा पुर्याएर चाहिँ बेपत्ता भएका थिए, त्यसरी नै यो त्रिशुली नदीमा प्रहरीको भ्यानसहित यो त्रिशुलीले बेपत्ता पुर्याएको र अहिलेसम्म ती सवारी साधन र त्यो प्रहरीहरूको अहिले पनि शव भेटिएको नभेटिएको अवस्था छ। यस्तो पटक पटक यस्तो किसिमको दुर्घटना यो ठाउँमा हुँदाखेरि पनि सम्बन्धित निकाय यसतर्फ चाहिँ ध्यान नदिँदाखेरि यो पीडा चाहिँ सम्पूर्ण सर्वसाधारणहरूले भोग्नुपर्ने अवस्था रहेको छ। सुशील।
जानकारीका लागि धन्यवाद विनोद। थप जानकारीका लागि हामी फेरि पनि तपाईँसँग कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत त्रिशुली नदीमा हिजो बिहान दुईवटा बस पहिरो झरेर त्रिशुली नदीमा खसेका थिए, जस पश्चात यतिखेरसम्म खोजी कार्य भइरहेको छ, तर पनि अहिलेसम्म भेट्टाउन सकिएको छैन। दुई दिन बितिसक्दा पनि बसमा सवारका आफन्तहरूले आफ्ना आफन्तहरू भेटिन्छन् कि भन्ने नै आशामा अहिले पनि नदी किनारामा रहिरहेका छन् र दुई दिन भइसक्दा पनि आवश्यक संयन्त्र भनौँ अथवा उद्धारका लागि सरकार पनि जुन किसिमले लाग्नुपर्ने हो नागरिकको सुरक्षाका लागि, उद्धारका लागि, त्यो किसिमले अगाडि बढेको देखिँदैन र उद्धारका लागि सरकारले पनि आफ्नो तर्फबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन तरिकाले हुन्छ उद्धार र खोजी गर्नका लागि आवश्यक पनि देखिएको छ। अब बाँकी खबर। इलाका प्रहरी कार्यालय रङ्गेलीले 1500 किलो लागु औषध गाँजा नष्ट गरेको छ। प्रहरीले रङ्गेली नगरपालिका 7 स्थित तिरुपति आर्यघाट नजिकै रहेको डस्टबिन साइडमा शनिबार ठूलो मात्रामा गाँजा नष्ट गरेको हो। 15 दिन अगाडि धनपालनाथ गाउँपालिका 7 स्थित कमलपुर टोल बस्ने 30 वर्षीय राजकुमार सिंहले घरबाट बरामद भएको 1548 किलो गाँजा नष्ट गरिएको प्रहरीले जनाएको छ।
2081 साल असार 13 गते हामीले धनपाल थान वार्ड नम्बर 7 स्थित नियन्त्रणमा बरामद गरेको गाँजा हो। यसलाई चाहिँ कानुनी रूप पुर्याएर नष्ट गर्नुपर्ने भएको भएर आज हामीले यहाँ नष्ट गर्दैछौँ। हजुरले नै देखिराख्नु भएको छ।
बरामद भएको गाँजा प्रहरीले जिल्ला अदालतका सामु तेजेन्द्र प्रसाद शाह नासु जिल्ला अदालतका नासु तेजेन्द्र प्रसाद शाह, वडा अध्यक्ष रामचन्द्र मण्डल, सञ्चारकर्मी लगायतको रोहबरमा नष्ट गरेको हो। अर्घाखाँची जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्ला खोप समन्वयन समिति अर्घाखाँचीको आयोजनामा एक भव्य कार्यक्रमका बीच अर्घाखाँचीलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको हो।
अर्घाखाँची जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। 2071 साल मङ्सिर 13 गतेका दिन पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएकोमा आज एक भव्य कार्यक्रमका बीच
र आमा समूहहरू जुन विषयमा अहोरात्र खटेर यो खोपको एउटा पूर्ण खोपलाई दूर दराजमा गाउँ गाउँमा टोल टोलमा गएर जुन सेवा प्रदान गर्नुभएको छ, यहाँहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो जिल्लामा पूर्ण खोपको सुनिश्चितता गरेका छौँ र हामीले खोपलाई, यो पूर्ण खोपलाई चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढाउन चाहिँ सफल भएका छौँ। अब हामी यो उपलब्धिको रक्षा गरेर हामी आगामी वर्षहरूमा पनि यो जिल्लामा चाहिँ पूर्ण खोपलाई सुनिश्चित गर्नेछौँ र त्यसलाई निरन्तर कायम राख्दै अगाडि बढ्नेछौँ।
गाउँहरूमा, गाउँघरमा, टोल टोलमा डाक्टर भन्दा चिन्छन्, स्वयंसेविका भन्दैनन्। तपाईँहरू डाक्टरको भूमिकामा त्यहाँ हुनुहुन्छ र तपाईँहरूले त्यो भूमिका पुरा गर्दै गर्दाखेरि यो घोषणा सभा सम्भव भएको भन्ने कुरा हामी सबैले मनन गरेका।
हुन त 71 सालदेखि नै हामीले पूर्ण खोप जिल्ला घोषणा गरिसकेको भए तापनि केही समय कहीँ केही बच्चाहरू छुटेको हामीले बिचबिचमा पाएका थियौँ। आगामी दिनमा त्यो नहोस्, सबै हाम्रा बालबालिकाहरू खोपबाट खोप पाउन्।
एबी न्युज खबरका लागि प्रेम आचार्य, सन्धि खड्का, अर्घाखाँची।
काठमाडौँ महानगरपालिकाले सहरलाई थप सुन्दर बनाउन पुरानो कला र संस्कृतिको जगेर्ना गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाएको छ। हराउँदै गइरहेको पुरानो कलात्मक शैलीलाई पुनर्स्थापित गर्न काठमाडौँका स्थानीय तहहरू लागि परेका छन्। यसै क्रममा अरण्यको राजमार्ग अन्तर्गत पर्ने बानेश्वर क्षेत्रमा महानगरले फल्चा शैलीमा निर्माण गरिरहेको बस बिसौनी सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिका 31 शान्तिनगरमा परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर बनाइएको नमुना बस बिसौनी तथा यात्रु प्रतीक्षालय सञ्चालनमा आएको हो। कलात्मक शैलीमा निर्माण गरिएको फल्चाको प्रभाव राम्रो परेपछि महानगरले आगामी वर्ष थप नयाँ फल्चा बनाउने योजना समेत बनाएको छ।
विभिन्न ठाउँमा चाहिँ तपाईँको फल्चाहरू बनाउने भनेर तपाईँको बजेटै छुट्याएको छ र फल्चाहरू बन्दै गइरहेको छ। हाम्रो 31 नम्बर वडाले पनि यसपालि मेरो आर्थिक वर्ष 81-82 मा हामीले पनि फल्चा आधुनिक किसिमको तपाईँको चाहिँ यो यात्रु प्रतीक्षालयहरू चाहिँ हामी बनाउने चाहिँ हामी विचारमा छौँ।
सवारी साधनको प्रतीक्षा गर्नका लागि गाह्रो हुने गरेकोमा फल्चा बनेपछि सहज भएको र सहरको सौन्दर्य पनि बढेको यात्रुहरूले बताएका छन्।
है, मजाले बोल्नु भएको छैन, मलाई आज चाहिन्छ अरे। अब यो काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा जुन फल्चा निर्माण भएको छ, यो निर्माण भइसके पछाडि भनेको एउटा कला संस्कृतिको पनि जगेर्ना भएको देखिन्छ।
डिजाइन पनि राम्रो छ एकदमै। सो राम्रो छ, एकदमै राम्रो लागिरहेको छ होइन। अनि यसरी पानी पर्दा बस्न पनि सजिलो हुन्छ, घाम लाग्दा पनि सजिलो हुन्छ बस्नलाई।
स्थानीयले राजनीतिक आन्दोलनको केन्द्र नयाँ बानेश्वरमा जस्तोसुकै आन्दोलन भए पनि यस्ता संरचना बिगार्नु नहुने र सबैले संरक्षण गर्नुपर्ने बताएका छन्। असार महिनाको अन्तिम शनिबार धरान 14 विजयपुरमा रहेको बुढा सुब्बा मन्दिरमा दिनभर बलिसहित भाकल पूरा गर्न आउने भक्तजनहरूको घोइचो लाग्यो। साउन महिनाभरि बलि दिन नपाउने भएकाले बुढा सुब्बा मन्दिरमा भाकल पूरा गर्न उल्लेख्य मात्रामा भक्तजन पुगेका छन्। धरान उपमहानगरपालिकाको शिरमा रहेको बुढा सुब्बा मन्दिरमा कुनै पनि नौलो काम गर्न लागेको समयमा पूजाआजा गर्ने र बलि चढाउने परम्परा वर्षौंदेखि रहिआएको छ। साउन महिनाभरि बलि चढाउन नपाउने भएकाले प्रत्येक वर्ष असारको अन्तिम शनिबार यो मन्दिरमा अत्याधिक भिड हुने गरेको छ। मन्दिरमा भाकल गरेर भाकल बुझाएको खण्डमा मनोकांक्षा पूरा हुने जनविश्वासका साथ नेपालबाट मात्र नभई भारतका विभिन्न स्थानबाट समेत भक्तजनहरू भाकल चढाउन आउने गर्दछन्।
त्यही भाकल पुरा गर्नलाई जे होस् किंवदन्ती अनुसार चाहिँ जे होस् यहाँ चाहिँ बुढा सुब्बालाई भाले, सुब्बेनीलाई पोथी, बाजे जिजू अनुसार चाहिँ यहाँ चाहिँ भनेको अब हामीले चिताएको पुग्छ भन्ने किंवदन्ती छ।
भाकल गर्नेहरूले बुढा सुब्बा मन्दिरमा भाले र नजिकै रहेको गौरिनी मातालाई पोथी र पोथी नभई कुखुराको अन्डा चढाउने परम्परा रहेको छ। बुढा सुब्बा मन्दिरमा प्रेमी जोडी तथा भर्खरै विवाह बन्धनमा बाँधिएका नवदम्पतिहरू पनि उल्लेख्य मात्रामा दर्शन गर्न पुग्छन्। बुढा सुब्बा मन्दिरमा आएर दर्शन गर्दै यहाँ रहेको बाँसमा धागो बाँध्नाले दाम्पत्य जीवन सुख हुने जनविश्वास रहिआएको छ।
हामी चाहिँ भर्खर नयाँ दम्पति हो, भर्खर भर्खरै बिहे गरेको। अनि त्यही सुनेको थियौँ यहाँनिर चाहिँ आफूले जे इच्छाहरू राख्यो त्यही पुग्छ भनेर, अनि त्यही भएर आएको। विश्वास एकदमै छ, विश्वास भएरै आएको।
साउन महिनाभरि मन्दिरमा काटमार नहुने भएकाले असारको अन्तिम शनिबार अत्याधिक भिड हुने गरेको मन्दिर आसपासका व्यवसायीहरू बताउँछन्।
असारको अन्तिम शनिबार भएर अलिकति भिड भएको। अब साउनदेखि त काटमार चल्दैन नि त। अब दर्शन गर्ने त दुनियाँ आउँछ, तर काटमार चल्दैन, भालेहरू यताउता हुँदैन। अब साउनपछि मात्रै हुन्छ, साउन सकेपछि मात्रै हुन्छन्। त्यही भएर चाहिँ यहाँ अलिक भिडभाडको।
साउन महिनाभरि बोलबमको महिनाको रूपमा लिने गरेका कारण बलि चढाउनेहरू साउन अगावै मंगलबार र शनिबार पारेर हजारौंको संख्यामा बुढासुब्बा मन्दिरमा आउने गरेका छन्। पौराणिक ग्रन्थमा आस्था राखेर बुढासुब्बा मन्दिरमा दर्शन गर्न आउने भक्तजनका कारण यस क्षेत्रको धार्मिक पर्यटनमा समेत ठूलो टेवा पुर्याएको छ। धरानबाट विनय प्रधानको रिपोर्ट। पशुपतिमा जय गङ्गा माईको जात्रा सम्पन्न भएको छ। यो जात्रा हरेक वर्ष असार शुक्ल पक्ष सप्तमीका दिन मनाउने गरिन्छ। वज्रघरबाट रथमा देवीको प्रतिमा राखेपछि शोभायात्रा सुरु हुन्छ। जात्रामा हनुमान ढोकाका गुर्जु पल्टन पनि सहभागी हुने गर्दछन्। पशुपतिनाथको वज्रघरमा रहेको रथलाई गौशाला, देउपाटुन, जयभागेश्वरी हुँदै ताम्रेश्वर महादेवलाई परिक्रमा गरी पशुपतिनाथको मूल ढोकामा पुर्याइने गरिन्छ। पशुपतिको मूल ढोकाबाट रथलाई पुनः वज्रघरमा ल्याएपछि जात्रा सम्पन्न हुने प्रचलन।
वज्रघर भन्छ यसलाई। यहाँबाट बनकाली अनि गौशाला, नवाली टोल अनि पाचागन्य हुँदै चाहिँ पशुपतिनाथमा लगिन्छ र पछि फेरि यही वज्रघर लगेर फर्काउने कार्यक्रम हुन्छ। र यो रथ सुरु गर्दा र चाहिँ नि अन्त्य गर्दा समापन हुँदाखेरि चाहिँ नि यो गुर्जुको पल्टनले तिनचोटि बन्दुक ठोक्याउने काम चाहिँ नि गरिसकेपछि मात्र यो सुरु हुने र समापन हुने कार्यक्रम हुन्छ।
स्वर्गमा रहेकी जलदेवी गङ्गाजीलाई पृथ्वीमा आउन आह्वान गर्दै यो जात्रा मनाउने गरिन्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज एट सुखद खबर। वातावरण संरक्षणका लागि हरेक नागरिकहरूले बिरुवा रोप्नुपर्छ भन्ने अभियान अन्तर्गत हरेक वर्ष डिभिजन वन कार्यालय बाँकेले स्थानीय नागरिकलाई निःशुल्क रूपमा बिरुवा वितरण गर्दै आएको छ। यसले जैविक विविधता संरक्षणसँगै हरित जिल्ला बनाउनका लागि पनि टेवा पुग्ने विश्वास गरिएको छ।
बाँकेका आठवटै स्थानीय पालिकाका नागरिकहरूलाई लक्षित गरेर डिभिजन वन कार्यालय बाँकेले निशुल्क रूपमा विभिन्न जातका बोट बिरुवाहरू वितरण गरेको छ। जलवायु परिवर्तनको असरलाई केही मात्रामा भए पनि कम गर्न बोट बिरुवा लगाउनुपर्छ भन्ने समुदाय स्तरमा चेतना बढ्न थालेको छ। यो सकारात्मक पक्ष समेत हो। पछिल्लो समय खेतीपाती गर्ने जमिनको उर्वरा शक्तिमा समेत कमी हुँदै जाँदा बाली उत्पादनमा समेत हरास हुन थालेको छ। स्थानीय नागरिकहरूले यसको विकल्पका रूपमा बोट बिरुवा लगाउन थालेका छन् भने कतिपयले वातावरणमा समेत टेवा पुग्ने र आम्दानी पनि हुने भएकाले वैकल्पिक उपाय रोज्न थालेको कृषक डमरबहादुर खत्री बताउँछन्।
धेरैजसो जग्गाहरू खेतीपाती गर्नका लागि पनि उपयुक्त जग्गा नभएको, अलिकति उर्वरा शक्ति कम भएकोमा बिरुवा लगाउँदा राम्रै हुन्छ। त्यो भएर पनि बिरुवा लाउन हामी अग्रसर भएका हौँ।
कृषकहरूलाई लक्षित गरेर बकाइनो, सालवान, खयर, सिसौ, जामुनो, राजवृक्ष र निम जस्ता दर्जन बढी जातका बिरुवाहरू डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयका नर्सरीमा उत्पादन भएर वितरण गरिएको छ। बिरुवाहरूको माग अत्याधिक भएको र पुर्याउन नसकिने डिभिजन वन कार्यालय बाँकेका डिभिजनल वन अधिकृत अजित कुमार कर्ण बताउँछन्।
पहिला पनि यहाँ लगभग 7 लाख 7.5 लाख बिरुवा उत्पादन हुँदा पनि जिल्लाले माग धान्न नसकेको अवस्थामा अहिले झन् बजेट कटौती हुँदै जाँदाखेरि झनै 3.5 लाखको सम्मको मात्रै छ यो वर्ष। त्यसले गर्दाखेरि यो वर्ष चाहिँ हामीलाई गाह्रो छ।
निशुल्क रूपमा पाएका बिरुवाहरूलाई कृषकहरूले ठाउँ अनुसार लगाउने गरेका छन्। यो वर्ष डिभिजन वन कार्यालय बाँकेले 3,50,000 बोट बिरुवाहरू वितरण गरेको छ। यसले केही मात्रामा भए पनि वातावरण संरक्षणमा सहयोग पुग्ने देखिन्छ। अहिले वन विनाश हुँदै गएको छ, समयमा पानी पर्न छोडेको छ भने तापक्रम पनि बढ्दै गएको छ। चारैतिर आवास क्षेत्र हुँदै जाँदा चुनौती समेत थपिएको हुँदा बोट बिरुवा लगाउन अति आवश्यक भएको कल्पना बुढा छेत्री बताउँछिन्।
अहिले चाहिँ हामीलाई वृक्षारोपण गर्न नितान्त आवश्यक छ, किनभने जलवायु परिवर्तनहरू पनि भइरहेको छ। त्यसपछि जङ्गली जनावरहरूको पनि त्यत्तिकै नै प्रकोप पर्ने हुन्छ र खेतीपाती पनि जङ्गल छेउछाउमा अब नहुने हुनाले हामीले त्यही किसिमका बिरुवा पनि ठाउँ अवस्था हेरेर लगाउनु पर्ने हुन्छ।
बाँके जिल्लामा यो वर्ष वृक्षारोपण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। जंगल छेउछाउ बसोबास गर्ने नागरिकहरूलाई जंगली जनावरले बाली नालीलाई पनि नोक्सान पुर्याउँदै आएपछि कतिपयले वैकल्पिक आय आर्जन हुने खालका कागती, जामुन जस्ता बोट बिरुवाहरू लगाउन थालेका छन्। जलवायु मैत्री जिल्ला निर्माणका लागि वृक्षारोपण अभियानलाई निरन्तरता दिँदै बोट बिरुवाको संरक्षणतर्फ ध्यान दिनु अति आवश्यक भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा खम्ब पुनका साथ भूमहरि भट्टराई, नेपालगञ्ज, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चितवनको सिमलतालबाट त्रिशुली नदीमा खसेको बस अझै भेटिएन। एकजनाको शव फेला, बेपत्ता 50 जना भन्दा बढीको अवस्था अज्ञात। नेकपा एमालेका अध्यक्ष ओलीले चौथो पटक मुलुकको कार्यकारी नेतृत्व सम्हाल्दै मन्त्री चयनका लागि छलफल तीव्र। केपी ओलीको नेतृत्वमा बन्ने सरकारमा सहभागी हुने कंग्रेसको निर्णय, मन्त्री चयन गर्न मापदण्ड तय।
योगदान र योग्यताको मुख्य दुई आधारमा।
न्यायपालिकालाई आदिकवि भानुभक्तको 211औं जन्मजयन्ती मनाइयो। नेपाली साहित्यमा भानुभक्तको योगदान अतुलनीय। न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने न्यायाधीशहरूको भनाई। कानुन क्षेत्रलाई विशेष रूपमा हेर्न आग्रह।
यसमा चाहिँ त्यो बुझ बुझारत चाहिँ हुनुपर्छ।
मौद्रिक नीतिमा विगतको गल्ती सच्याउन राष्ट्र ब्याङ्कलाई लगानीकर्ताहरूको आग्रह। नियन्त्रणमुखी नीति खारेज गर्नुपर्नेमा जोड।
क्याप लगाइएको छ, त्यो क्याप चाहिँ पूर्ण रूपमा खारेज हुनुपर्छ।
अबको पालो खास खास खबर। प्रतिनिधि सभाको आइतबारका लागि निर्धारित बैठक सोमबारका लागि सरेको छ। आइतबार अपराह्न 3 बजेका लागि तय भएको बैठक विशेष कारणवश सोमबार दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको संसद सचिवालयले जनाएको छ। यसैगरी आइतबार मध्याह्न 1:15 बस्ने गरी निर्धारण गरिएको राष्ट्रिय सभाको बैठक पनि सोमबार बिहान 11:30 बजेसम्मका लागि सारिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले केपी ओली नेतृत्वमा गठन हुने सरकारमा सहभागी हुने निर्णय गरेको छ। पार्टी कार्यालय बबरमहलमा बसेको संसदीय दलको बैठकले सरकारमा सहभागी हुने निर्णय गर्दै मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको हो। बैठकले बाढी, पहिरो र डुबानबाट प्रभावित जनतालाई तत्काल प्रभावकारी राहत उपलब्ध गराउन सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेको छ। सुदूरपश्चिममा नेपाली कंग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री दीर्घबहादुर सोढारीको राजीनामा माग गरेका छन्। तीन दलले शनिबार धनगढीमा पत्रकार सम्मेलन गरी मुख्यमन्त्री प्रदेशसभामा अल्पमतमा परिसकेकाले राजीनामा दिनुपर्ने बताएका हुन्। उनीहरूले मुख्यमन्त्रीले तत्काल राजीनामा दिँदा नयाँ सरकार गठन र बजेट ल्याउन सहज हुने बताए। निजी क्षेत्रका हेलिकप्टर कम्पनीका पाइलटले नलिन चोकको हेलिपोर्टबाट हेलिकप्टर उडान बन्द गरेका छन्। हवाई सुरक्षा संवेदनशीलताका कारण देखाउँदै उनीहरूले उडान अवतरण बन्द गरेका हुन्। हेलिपोर्टमा हुनुपर्ने अत्यावश्यक सेवा सुविधा र उडान अवतरणमा भएका समस्या लगायतका विषयमा 47 जना पाइलटले असार 16 गते नागरिक उड्डयन प्राधिकरणलाई ज्ञापन पत्र बुझाएका थिए। म्याग्दीसहित गण्डकी प्रदेशका 5 जिल्लामा गत आर्थिक वर्ष 166 योजना निर्माण गरिएको छ। 5 जिल्ला कार्यक्षेत्र भएको भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वत मार्फत योजना निर्माण भएका हुन्। म्याग्दीमा 19, बागलुङमा 47, मुस्ताङमा 9, पर्वतमा 45 र स्याङ्जामा 53वटा नदी बाढी र पहिरो नियन्त्रण सम्बन्धी योजना निर्माण भएको बताइएको छ।
अबको पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा बागमती र गण्डकी प्रदेशका केही स्थानमा, कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।